याक। अबे Hello everyone, good morning, namaste, welcome, welcome back to my channel and another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक एन्ड फाइन छौँ साथीहरू। आज चाहिँ नि मैले कागबेनीदेखि भ्लग स्टार्ट गर्दैछु। अनि हामी बसेको होटल चाहिँ नि यही हो साथीहरू। अहिले चाहिँ नि छर्लङ्गै घाम लागिसकेको छ। हामी चाहिँ नि चिया नास्ता खाएर चाहिँ नि यहाँबाट निस्किँदैछौँ। हाम्रो यहाँनिर सामान चाहिँ नि प्याकिङ हुँदैछ। कपडा लगाएँ नि त यहाँ, मैले ज्याकेट लगाएँ। अनि त्यही भएर थोरै भएको। अनि हामी बसेको होटल चाहिँ नि यही हो साथीहरू। यहाँनिर चाहिँ नि पुरा घाम लागिरहेको छ, यहाँनिर चाहिँ न्यानो छ। अब हामी यहाँ कागबेनीदेखि माथि चढ्छौँ मुक्तिनाथतिर। हामी कहाँसम्म जान सक्छौँ, हिउँ परेछ गरी मासतिर चाहिँ नि हामी कहाँसम्म चाहिँ नि जान सक्छौँ। अनि त्यसपछि चाहिँ नि जहाँसम्म चाहिँ जान मिलेको छ त्यहाँसम्म हामी जान्छौँ अनि फर्किन्छौँ साथीहरू। त्यही हो आजको चाहिँ नि। म कागबेनी भनेर लेखेको देखाउँछु नि तपाईँहरूलाई। यहाँ छुर्पी खाइरहेको छु क्या। बिहानको 9:30 भइसकेको छ। हेलो भिक्टी, हेलो अङ्कल, हेलो श्यामजी, हेलो। लुक, यहाँनिरको भोटे कुकुर। यो घरकोलाई। ए यो हामी बसेको होटल चाहिँ नि यो होटल कर्णालीमा हामी बसेको हिजो राति। यहाँनिर चाहिँ खोला रहेछ, उतापट्टि हिउँ परिराखेको छ डाँडातिर। यही नै हो, वहाँनिर लेखेको छ कागबेनी भनेर। यो चाहिँ नि कागबेनी बजार। भिक्टी आइस अबि जाउँ। अब हामी यहाँबाट जान्छौँ साथीहरू। हाम्रो फोटो खिचेर नि सकियो। हामी कागबेनीदेखि निस्क्यौँ साथीहरू। यो आलु त कस्तो खाले रहेछ त। मुक्तिनाथ बरफ खेल्न जाने, हिउँ खेल्न जाने गाइस। हिउँ त यता पनि हल्का चाहिँ परेको रहेछ, माथितिर अलिक ज्यादा परेछ। उता कस्तो आगो छ, हावा आउँदाखेरि हात कस्तै थिएन। भिडियो गराइ गराइ यहाँनिर चाहिँ फोटो यहीँनिर रहेछ फोटो खिचेको। अब हामी मुक्तिनाथतर्फ लाग्यौँ गाइस। बाटो बाटो पुरै बरफ परेको रहेछ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो मुनिपट्टि पनि छ, तर हामी बाइकमा छ, देखाउन मिल्दैन साथीहरू। अच्छा, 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 अच्छा। हात्ती यहाँ चाहिँ। वाउ गाइस, हेर्नु न। याक। याक। अबे अर्को त ओरिजिनल रहेछ। मलाई तर्स्यो पो। के घोडा त ओरिजिनल रहेछ साथीहरू। म तर्सेँ। वाउ, भिक्टी। यसरी? भिक्टी, स्माइल।
यता हेर्नुहोस्। हो, ल। भिडियो बनाइदिउँ।
म त चढ्दैन। चढाउँछ कि तिमीलाई अङ्कलले? रोक न। खुट्टा बजाइरहेछ। घोडा चढेर गयो। यतातिर पनि बाइक चलाएर भिडियो बनाउँदैछ। सबै यो टोली। यो उता। कस्तो मजाले हिउँ गरेको।
स्नोम्यान त यहीँ बनिहाल्छ नि।
पर्दैन।
बन्छ हो।
फुर्र हुँदै।
हुन्छ कि, यो झन् टाइट हुन्छ, मजाले बन्छ।
अब म हिउँमा जान्छु साथीहरू। साह्रो रहेछ नि त।
माथि जाउँ न, अलि माथि जाउँ।
चढ्न सकिन्छ।
ए पापा, सबैले पन्जा ला। पन्जा ला, पन्जा, पन्जा, पन्जा नलाए फेरि त्यसलाई गाह्रो हुन्छ, हात झर्छ।
पुरै। ओइ, कसरी चढ्ने हो र? ओइ!
साइड जानु न।
भित्रै आइस बस्न लाग्यो।
उताबाट चढ्ने, यताबाट।
चढ्नै मिलेछ नि।
गाडी आएको मात्रै।
ए, हावा रहेछ। तिमी भिडियो गराइदियो ल।
ए, ल माउन्टेन क्लाइम्बिङ है।
यो त चलाउनु मिलेको छैन, टाढा रहेछ।
ल, बरफ पनि उठाउ न। आउनु, आउनु, साडु यहाँबाट। आमा, सेतै आएछ त यार भिडियो त। पल्ट, पल्ट हो, त्यहाँ पल्ट, यहाँ माथि। उता पल्ट, पल्ट। ल। ल।
नगर न, गाह्रो छ, कस्तो हो र?
बरफ उठाउ न ल।
फुर्र भएको। आटो गरे।
ल, एकजना भिडियो समाउँछ, म बढाइदिन्छु बरु।
होइन, यस्तोबाट होइन कि, अहिले पछि उमा गरौँला। चिसो भयो।
नमस्ते। भिक्टे खै, भिक्टे कता गयो?
भयो, भयो। हात फेरि आयो कि? यहाँ स्नो खेल्दैछौँ साथीभाइहरू। कागबेनीको थोरै माथिपट्टि नै स्नो रहेछ साथीहरू। यहाँ स्नो परिरहेछ। हामी स्नोम्यान बनाउँछौँ साथीहरू, तपाईँहरू हेर्दै गर्नु होला। यहाँ श्यामजीले स्नोम्यान बनाउँदै हुनुहुन्छ। आया। आँखै फर्केछ कि भिडियोमा पनि आँखै देखेको छैन, क्यामेरामा कस्तो देखिरहेछ आफूले आफूलाई थाहै छैन। स्नोम्यान बनाउने तयारी हुँदैछ। सकिएन, नबनाउने ल त्यसो भए। नछुने होला आइस है। हामी यहाँदेखि फर्केको, अब हामी योभन्दा थोरै माथि जान्छौँ। हात फेरि आयो पुरै। मेरो पन्जा खोइ र? बेटी! अबे, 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 अबे। मेरो पन्जा खोइ त श्याम? कहीँ देखेको छैन पन्जा।
त्यहीँ रहेछ मन्दिर, पुरै बस यहाँ रोक्दो रहेछ। पार्किङ रहेछ।
पार्किङ एरियामा आएर हामी बस्दैछौँ साथीहरू। योभन्दा उता चाहिँ नि एलाउ छैन गरे साधनहरू लानको लागि।
घोडा चढ्यो भने कति लाग्छ?
400।
यहाँबाट मुक्तिनाथ पुगेको?
मुक्तिनाथ मन्दिर हेर्न जानु लागेको गाइज। अब हामी आइपुग्ने लाग्यौँ यता मासतिर रे। अब हामी यहाँ खानाको लागि सोध्नलाई भेनाहरू जानुपर्छ। हामी खाना खानै छ। लुगा लाउँदाखेरि पनि हिँड्दाखेरि गर्मी भएछ, नलाउँदाखेरि पनि जाडो भएछ गाइज।
माम खानेर पहिला जाने हो क्या?
के गर्नु?
यसो टोपीमा मुक्तिनाथ लेखेको, मुक्तिनाथ लेखेको टक्क टक्क यो पुरा फिटमा लेखेको यति मिटर छ भनेर लेखेको रहेछ।
लिन्न, त्यसो लेखेकोमा त लाउँदिनँ। डगलाई हेरेर बसिरहेछ मामा। अब यहाँदेखि मुक्तिनाथ मन्दिर जाने सिँढी सुरु हुँदैछ गाइज। अब यहाँनिर सिकिस्तै भइसक्यो। अहिलेसम्म त ठिकै छ ज्याबमा। उ त्यहाँ गएर बसी गर्ने ल। ओके जाउँ, बाई बाई गरिदियो, बाई बाई। यहाँनिर म भ्यू देखाउँछु तपाईँहरूलाई। यहाँनिर यस्तो बेच्न राख्दो रहेछ कि बाक्लो बाक्लो पछ्यौरा, पन्जा, टोपी, सक्सहरू सबै। हामी यहाँ चाउचाउ खाँदैछौँ। भोकले सिक्सै भयो।
नत्र ल हिँड्न देऊ, त्यो हिँड्न देऊ। ल आइज है, ए ल बिल्ली बिल्ली बिल्ली
खुट्टा पनि पुरै मजाले भिजिसक्यो पसिनाले।
यो फाल्टिने मसला खानु पर्यो।
त्यहाँ राखिदेऊ राखिदेऊ।
लुगा नलाम त जाडो, लगाम त पसिनाले भिजेछ। अनि यो चाहिँ भर्खरै घाम हराउने, भर्खरै घाम लाग्ने हुँदो रहेछ, भर्खरै अँध्यारो भर्खरै उज्यालो।
ए मुक्तिनाथ आइसक्यो।
हामी मुक्तिनाथ मन्दिरतिर जाने तर्खरमा छौँ गाइजहरू।
मामिस कस्तो फिल भइरहेछ?
खायो के खायो? ल फेरि ल फेरि फेरि
मेरो मोबाइलको ब्याट्री डाउन भइसकेको छ,
ल त्यहाँ देऊ, त्यहाँ राखिदेऊ,
26 छ कि कति छ।
त्यहाँ राखिदेऊ।
सानलाई के छ?
त त्यही टोपी लगाएर फोटो खिच्छ। चाउचाउ।
थाकेको देखेन। बाई बाई गर आन्टीलाई। बाई।
नसक्नेहरू चाहिँ नि यो बाटोबाट आउँदो रहेछ खच्चडमा। आउँदा र जाँदाको 800 गाइज। यो चाहिँ नि
ए
आउँदाको 400, फर्किँदाको 400, 800 पर पर्सन।
हिँड्ने एकछिन हिँड्दाखेरि अनि फेरि चुटाउने है ल।
मेरो ज्याकेट खोइ त, ज्याकेट।
1 2 1 2।
बित्ते यता फर्किनुहोस् एक दुई सानो।
हामी फाइनल्ली सिँढी चढ्ने क्रम हाम्रो सकिएको छ भन्न लागेको थिएँ, तर यतातिर
यता फर्किनु न।
सकियो, यो त नर्मल हो।
पनि रहेछ। मलाई उ त्यस्तो किन्ने होला खाने सेतो सेतो।
ए अलिक हिँड्दा फर्किँदा।
कति राम्रो देखेछ। सोचेको जति पनि गाह्रो चाहिँ छैन यहाँनिर आउनलाई। बाटो पनि पुरा क्लियर छ। हामी आउँदाखेरि बाटो साफ भएर होला सायद। अनि सबसे गाह्रो भनेको यही मेन पोइन्ट यो मुक्तिनाथको यो सिँढी चढ्न चाहिँ अलिक गाह्रो भयो साथीहरू। त्यही हो, अलि होइन अति नै गाह्रो भयो हामीलाई। यो सिँढी चढ्न चाहिँ गाह्रो हुँदो रहेछ। अरू सबै नर्मलै छ बाइकमा आउन नि। अनि त्यस्तो विधि जाडो पनि छैन, यतिकै हिँड्दाखेरि चाहिँ छैन, बाइकमा हिँड्दाखेरि चाहिँ छ। त्यतिखेर त अफकोर्स जाडो भइ नै हाल्छ। बाइकमा कुदिँदाखेरि त हातहरू थिरिरहेको थियो, अन्त लुगा लाउँदा चाहिँ नर्मली छ। त्यही नै हो। अनि
कन्डिसनमा छ?
अँ, I'm fine. त्यही नै हो, हात खुट्टा चाहिँ लास्टै गल्दो रहेछ। त्यही हो, हामी फाइनल्ली आइपुग्यौँ। सोचे जति पनि जाडो छैन। सोचेको जति चाहिँ नि जाडो भएन। यो जोमसोमदेखि चाहिँ नि अलिक जाडो हुँदो रहेछ, जेरी गल्लीदेखि त्यहाँदेखि चाहिँ अलिक थाम्न सकेन, नत्र त्योभन्दा उता त नर्मली एउटा ज्याकेटले नै धान्दो रहेछ, यस्तो बाक्लो टी सर्ट लगाएर। त्यही नै हो। अनि उतातिरको भ्यू देखाउँछु। यहाँनिर नुहाउने टोपी लाउँछु होला, पुरै लुगा फेरिरहेको छ। त्यहाँ जाऊँ माथि। सर दौडिने। यहाँ माथि मुक्तिनाथ मन्दिरदेखि तलतिर फर्किँदैछौँ। हामीले त्यहाँ खाना बनाउन पठाएर आएको थियौँ, अनि त्यहाँ हाम्रो खाना पनि बनिसक्यो होला सायद। अब हामी जाँदैछौँ। मेरो ब्याट्री पनि 20% भइसक्यो। अब म एकैचोटि त्यहाँ होटलमा गएर चार्ज गरेपछि बल्ल भिडियो कन्टिन्यू गर्छु गाइज।
ओके।
हामी यहाँ तुम्बा लेक भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। जाँदा त ठिकै लाग्थ्यो कि आउँदाखेरि चाहिँ औरै हावा चर्को चल्दो रहेछ। बाइकै यसो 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 ढलाउला। Oh my God. Welcome to the lake. Tumba लेकमा आयौँ हामी। यतापट्टि हात पुरै फ्रिज भइसक्यो। आइसक्यो यहाँ। त्यस्तो कसरी खोल्नु?
कसरी खिच्नु? हेर्नु न साथीहरू, मिमी हावा चलेको।
ढल्नै लाग्यो।
यहाँको पानी चाहिँ एकदमै निलो ग्रिन लेक जस्तै छ साथीहरू, देख्न सक्नुहुन्छ। यता देखाऊ, उतापट्टि नदेखाऊ। घाम लाग्दाखेरि पनि एकदमै जाडो छ यहाँ पुरैतिर। मान्छे नै यसो यसो यसो।
पानी उचाल।
पानी के भनिरहेको थियो, नछुम होला।
ए। ओले, ढल्यो।
नाथ मन्दिरदेखि यहाँ दुम्बा लेकसम्म आइपुग्यौँ। अब यहाँदेखि हामी घरतिर जान्छौँ। म चाहिँ नि बिच बिच बाटोमा चाहिँ भिडियो बनाउँदिनँ, किनभने यहाँनिर एकदम जोडले हावा चलेको छ।
ए, कस्तो हावा चलेछ, यी पानी पनि फाल्दैछ।
साथीहरू। एकदम जोडले हावा चलेछ अनि मोबाइल सामान त परै हो, बाइकै उडाउन लाग्छ। लेक 2830 मिटरको छ भने यो चाहिँ नि 9285 फिटको रहेछ।
9000।
तपाईँहरू पनि आउनु होला मुस्ताङ आउँदाखेरि दुम्बा लेकमा घुम्नको लागि एकदमै राम्रो छ। अहिले चाहिँ हामीलाई हावाले चाहिँ नि अलिकति गर्यो।
हाई गर, हाई, हाई, हाई।
हामी चाहिँ यहाँबाट निस्क्यौँ, अब हामीलाई पुग्यो। यहाँ चाहिँ नि हामी चारजनाको 120 लियो भनेपछि कति पर्यो? 30 30 टिकट काट्नु पर्दो रहेछ यहाँ बस्नको लागि गाइज।
रनिङ रनिङ, चिसो भयो, अब न्यानो गर्ने ल। यस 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 यस। ऊ सिँढीमा उफ्रिङ खेल्ने। Good, go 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 go.
Tata bye bye Gumba lake. Dumba lake पो त कस्तो गुम्बा लेक गरे। सरी गाइज, हामी फाइनल्ली रूप्चे झर्नामा आइपुग्यौँ गाइज। वहाँदेखि आएर एकैचोटि यहीँनिर रोकेको। आज चाहिँ नि मौसम अलिकति खराब भइरहेछ, पानी पर्न लागे जस्तै भइरहेको छ। उता मासतिर चाहिँ नि हल्का पानी सिमसिम परेको थियो, त्यो लेदेतिर हामी चिया पिउन भनेको थियौँ तर मिलेन, पानी पर्छ कि भनेर हामी चाहिँ नि आयौँ। यहाँ चाहिँ हामीले अस्ति हिजो जाँदा फोटो खिचेको थिएनौँ, त्यसैले फोटो खिच्नको लागि रोकेको साथीहरू। अनि यहाँबाट फोटो खिचेपछि हामी हिँडिहाल्ने हो। रूप्चे झर्ना वहाँनिर मेरो हस्बेन्ड हेर्नु त। हामीलाई यहाँ जाडो भएर नुडल र के भयो भिक्टी? भिक्टीले चाहिँ यहाँ चाउचाउ खान लगाइरहेको छ, हामी चाहिँ चिया पिउँछौँ साथीहरू। ब्ल्याक टी भनेको छ कि भनेको छैन? ब्ल्याक टी भनेको थियो कि भनेको थिएन? पोखरा गएर बस्ने भनेको थियो हामीले आज, अनि पानी पर्यो। पानी परेको कारणले पोखरादेखि यसरी मोडेर घान्द्रुकतिर हामी लाग्यौँ। मुस्ताङ चाहिँ जाँदाभन्दा फर्किँदा चाहिँ हामीलाई गाह्रो भयो मौसमको गडबडीको कारणले। अनि जाँदाभन्दा चाहिँ फर्किँदा चाहिँ एकदम धेरै गाह्रो भयो, हावाले गर्दाखेरि, हावाले उडाउनै लागेको थियो, लास्टै गाह्रो भएको थियो। बाइकै पुरै यसो यसो हल्लिरहेको थियो, अनि त्यही भएर गाह्रो भयो। अनि यता मुनितिर चाहिँ पुरै पानी परिरहेको रहेछ क्या, अनि त्यही भएर पोखरातिर जान मिलेन, सकिएन। त्यसैले घान्द्रुकतिर पानी नपरेको भएर त्यतातिर जाँदैछ। बाई बाई सबैजनालाई।